आजको कोका खानेपानी भाग 1 र श्रमाजन 2 को पाइपलाई भूमिगत बनाउनको लागि सम्पूर्ण श्रमदाताहरू आइसक्नु भएको छ। हामी अब श्रमदान स्थलतिर लाग्दैछौँ। लाइन यस्तै छ, अब यो देखिएको अगाडि पनि कटेर गइसक्नु भएको छ है। श्रमदाताहरू दुई लाइन छ आज, उत्साहजनकै छ आज, शीतल छ मौसम पनि। हामी यो माथि पहाडतिर जाँदैछौँ है, माथि पाखातिर। काम सुरु भइसकेको छ, यसरी काम सुरु भइसकेको छ है। यहाँ अहिले तलदेखि हिँडेर यहाँ आइसकेको छ। धमाधम पाइप गाड्ने काम भइरहेछ यहाँ। अस्तिको शनिबार श्रमबारको दिनभन्दा आज हामी श्रमदाता पनि धेरै छौँ, पालो पालो गरी गरी गर्दैछौँ। यहाँनिर काम भइरहेछ धमाधम। ल यस्तो सानो छ यो भिरमा पनि, तल खोल्सामा चाहिँ मिल्दैन, अगाडि अगाडि खन्दै जाने क्रम भइरहेछ। पर पर यताबाट पनि क्रस भएर जानुहुँदैछ तल। ल सानो यो हाम्रो यो पुल हाम्रै प्रकृतिले बनाइदिएको रुख लडेको पुलबाट यो भिरमा पनि पाइपलाई भूमिगत बनाउने। उहाँहरू चाहिँ हाम्रो भिरमा हिँड्ने ट्याङ्करहरू हुनुहुन्छ, पानी बोक्ने, भिरमा हिँड्ने ट्याङ्कर पानी बोक्ने। ल पाहुना टोलीको पर्फर्मेन्स दोस्रो हप्ता पनि राम्रो छ। ल है दाइ, ल ल ल ल ल आज मैले जाउँ अगाडि जाउँ जाउँ। यहाँ हाम्रो श्रमदाता बहिनीको हाम्रो छोरा लिएको रहेछ। भान्जालाई चाहिँ मैले फस्केट बोकेर हिँड है भनेर भान्जालाई पनि यसो भिरपाखा के हो प्रकृति भन्ने सिकाउनुको लागि हिँडाउँदैछु मैले चाहिँ। यहाँ हाम्रो सानो नानी भान्जी पनि आएको छ। भान्जी कस्तो लागिरहेछ? राम्रो, ठिक छ। ल ल ल यस्तो छ है हाम्रो कृष्णजी, कहीँ ढुङ्गाको वाल लाउनु छ भने नछोड्नुहोस् है कृष्णजी। ल हाम्रो एक्सपर्ट हुनुहुन्छ, ऊ दिदी आइसक्नु भएको छ हाम्रो नारायणबाट माथि दिदी। ल विश्राम गर्दै एउटा हतियार पालोपिलो गर्दै धनबहादुर दाईले पनि स्टन्ट देखाउनु हुँदैछ यहाँ भन्नुहुन्छ होला ढुङ्गा बोकेर। हेर्नुहोस् यहाँनिर हाम्रो धनबहादुर दाई वडा नम्बर 4 को अध्यक्ष त्यतिर दाजु आउनुहुन्छ र निरन्तर श्रममा खटिराख्नुहुन्छ। यो देख्नेहरूले के भन्नुहुन्छ होला साथीहरू, बिचरा भिर पाखा नभनिकन यसरी बोकिरहेछौँ हामीले। यता अब पाइपलाई कोर्ने काम यहाँ धमाधम अघिदेखि भइरहेछ है यसरी। ल उफ्रेर पाइप थिच्ने काम पनि भइरहेछ त, हात उठाएको होइन, पाइपलाई त मजाले त माटो खाँद्ने काम भइरहेछ है। यहाँदेखि ढुङ्गा खोजेर लगेर यहाँदेखि यसरी अब धनबहादुर दाई यहाँ हुनुहुन्छ। यो कोका खाने पानी पथमार्ग हुन्छ। अब यो जहाँ जहाँ पुरेको छौँ हामीले पाइप, त्यो बाटै बाटो हिँड्दा पनि हुन्छ हामीले पछि। ल सजिलो बनाइदिएको छौँ है निरीक्षण गर्न आउने टोलीहरूको लागि, भ्रमणमा आउनुहोस्। यस्तो छ धमाधमी। ल हाम्रो श्रमदाताहरू सकेर अगाडि बढ्नु हुँदैछ।
घट्नु चाहिँ हुँदैन, बढ्नु।
ल अगाडि बढ्नुहोस् तपाईँहरू अगाडि। ल ल श्रमदाताहरू सकेर अगाडि बढ्नु हुँदैछ है। ल अगाडि अगाडि ल ल ल ल हेर्नुहोस् अगाडि अगाडि। ल बिस्तारै आउनुहोस् है, चिप्लिन्छ तपाईँ त तल्लोपट्टि, बिस्तारै बिस्तारै हिँड्नुहोस्। ल बिस्तारै छुट्नु भएछ नि। ल ल ल बिस्तारै जानुहोस् बिस्तारै।
टाउको दुख्दा खाने छ यहाँ सिटामोल।
मैले अगाडि बिस्तारै अगाडि बढ्नुहोस् ल,
सिटामोल खानु पर्यो।
बिस्तारै अगाडि बढ्नुहोस्, बिस्तारै। ल अहिले यो टुचन लगाएको ठाउँदेखि कटेर श्रमदाताहरू पारी गइसक्नु भएको छ। यहाँ टुचन छ, अरू तल श्रमदाताहरू जाँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँदेखि यसरी झरेर गएर तल उकालो अलिकति हिँड्छौँ। यस्तो छ यहाँदेखि झर्दै झर्दै अब कोही श्रमदाताहरू खाजा खानु हुँदैछ यहाँनिर। यसरी यहीँ खाजा खाने चिउराहरू बोक्नु भएको छ, चिउरा खानु हुँदैछ। अनि कागती माथि विश्राम गरिरहेको अवस्था छ यहाँनिर। पारीदेखि आउँदैछ है, अगाडि बढ्दैछ, खाजा खाँदै बढ्दैछ सबैजना। दुईवटा पाइप दुईवटा चुचनबाट पारी गएको छ। नयाँ चाहिँ यो तल्लोपट्टिको हो, कोका भाग दुईको, टुको चाहिँ त्यो पल्लो, वानको चाहिँ पल्लो भयो, भाग दुईको चाहिँ यतापट्टिको यो निलो धर्कादेखिको पहेँलो धर्कादेखिको पुरानो। खाजा खाने टोलीहरू पनि अगाडि बढिसक्नुभयो। झोला अड्किन्छ है झोला। भोटोटो भोटोटो होइन। यात्री हाम्रो भाइलाई हामी सँगसँगै आइराख्नु भएको छ। दिदी गल्नुभयो? ए ल, ए ल ठिक छ। यतिको ऊर्जा चाहिँ चाहियो कि हामीलाई। ल नि हाम्रो नारायण पदको दिदी एकदम अग्रसर दिदी यहाँ हुनुहुन्छ। ल बस्नु एकछिन ल। ल भाइको नाम त के भयो भाइ?
नमस्कार, मेरो नाम प्रदीप राई, स्थायी ठेगाना भोजपुर, रामप्रसाद राई गाउँपालिका।
नमस्ते। ए हजुर
र अहिले चाहिँ म नेपाल टुर गर्दैछु र यात्रा गर्ने क्रममा अहिले यो 17औँ दिनको दिन चाहिँ अहिले म ठ्याक्कै यो श्रमदानमा आएको छु।
हजुर, ए ल ठिक छ, स्वागत छ भाइलाई।
एकदमै
हस् हुन्छ। हाम्रो भाइ चाहिँ अहिले बिना खर्च आफै होइन हिँडिराख्नु, हजुर बिना पैसा नेपालको।
हजुर, बिना पैसा नेपाल घुम्ने र घुम्दै गर्दाखेरि त्यहाँको प्राकृतिक महत्त्व, धार्मिक महत्त्व, ऐतिहासिक महत्त्वको बारेमा चाहिँ डकुमेन्ट्री अर्थात् वृत्तचित्र सङ्कलन गर्ने र सबै देशलाई मात्र नभएर विदेशतिर सबैलाई देखाउने होइन, संसारभरि प्रचार गर्ने भनौँ न एक तरिकाले त्यो यात्रामा।
हजुर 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 हजुर, ल ठिक छ भाइ, उद्देश्य भाइको राम्रो छ, पुरा होस्, शुभकामना भाइलाई।
र अहिले हजुरसँग भेट पऱ्यो, एकदमै धन्यवाद।
हस् ल ल पछाडिको टाइगर टोलीहरू है आइसक्नु भएको छ यहाँ है।
को एकजना हराएर उता मामाले बोलाउनु हुँदैछ।
मैले खोज्नु पठाएको छु।
धन्यवाद दाजुलाई।
हुन्छ, अगाडि पाइप पुर्दै पुर्दै गइसक्नु भएको छ श्रमदाताहरू। यसरी भान्जा पनि छ मसँग, भान्जा पनि घुम्नु जाने भनेर फस्केट बोक है भान्जा भनेर मैले चाहिँ दिएको छु भान्जालाई। अगाडि टोलीहरू चाहिँ क्लियर गर्दै गइसकेको छ यहाँदेखि। पाइपलाई अब मिलाउँदै मिलाउँदै अब तल्लो छेउको यस्तो चाहिँ पाइपलाई पुरियो। हाम्रो अघिकै श्रमदाता पनि हुनुहुन्छ, ढिलो आएर हतार हतारमा आएरै। देवराज अलिक फिनिसिङ गर ल,
फिनिसिङ मिलाइहाल्छु दाइ, म
फिनिसिङ राम्रो छ। ल
स्लोप बनाइदिइहाल्छु दाइ म।
बहुत राम्रो छ, बहुत।
हाम्रो ज्ञानोदयको कमान्डिङ हो यहाँ अब पुरा हुँदैछ यहाँनिर। यो सेक्सन ज्ञानोदयको परेको छ अहिले।
यो बटलाई नै छ हजुर, बटलाई यो त कमान गर्नु गाह्रो हुन्छ।
हजुर हजुर, हाम्रो दुर्गा बहिनी।
हामी त यसो सेक्सन सेक्सन हेर्ने मान्छे होइन।
ल भिर श्रमदाताको घुइँचो देख्नुभयो।
हुन्छ नि एउटा त्यो झोले, त्यसले भात खाँदाखेरि टिक्लिक टिक्लिक हुँदाखेरि ठ्याक्कै हामीले लगेको पानीले त्यसले भात फत्तै निलोस् पानी खाएर।
धर्म हुन्छ, धर्म हुन्छ, धर्म हुन्छ, धर्म हुन्छ, धर्मको कुरो गर्नुपर्छ
धर्मै हुन्छ।
तिनीहरूकै लागि हाम्रो मात्र लागि होइन।
हामीले। हामीले शान्तिको प्रतीकको भेष लाएर जहिले पनि धर्म गर्ने हो, धर्म हुन्छ उहाँहरूलाई।
विकास भन्ने र विकास भनेर विकास र
बिहानै बिहानै दिशा साह्रो आएको बेलामा पानीले नै काम गर्छ उहाँहरूले।
यो विकास र विनाश पनि छुटाउनु नसक्ने पार्टीको झोलेहरू।
आउने टोलीहरू अब क्रस गरेर अगाडि जानु हुँदैछ है।
सिधैबाट ठोक्नु के
ल है ल, यसरी ल हाम्रो एकदम
झन्डै झन्डै उठ्यो त्यहाँबाट।
खतरा जोडी हाम्रो दुर्गा बहिनी र निशा बहिनी अगाडि लागिसक्नु भएको छ झोला बोकेर।
यिनीहरू उँभो लाग्ने माथि।
अब माथि जानुहुन्छ अर्को टोलीसँग भेट हुने। चाउचाउलाई पानीमा लाएर खाजाको रूपमा यसरी खाइँदैछ है। तल पिउँदैछ हाम्रो। खानुहोस् यसरी श्रमदाताहरूले चाउचाउ खाने पानी होइन क्याप्टेन मामा? मामा, हेलो क्याप्टेन मामा। ए गम्भीर भएर फेरि नबोल्नु भएको अरे। हाम्रो बोजूहरूले कोदोको रोटी ल्याउनु भएको थियो, त्यो पनि खाइयो।
नम्बरे यो के जस्तो छ हेर त,
हजुर, अब के के हो त, जीवन जल जस्तो छ।
खैर खैर जस्तो देखिँदैन।
अँ, फिलिङ्स गुड। भान्जा गल्यौ? अलिअलि गलिरहेछ है, बिसाउँदै हिँडिरहेछ। आशिका ठिक छ? अनि यता तपाईँलाई एकदम ठिक छ। ल यस्तो छ यसरी। यो चाहिँ ढुङ्गाको वाल लाएर अलिकति हाइट बनाएर पाइप पुर्ने काम भइरहेछ है यसरी। अझै ठिकै छ त, खनेका माथिदेखि माटो झारेर पुर्नु हुँदैछ। भिरको माटो झारेर यहाँनिर पाइपलाई अन्डरग्राउन्ड गरिँदैछ यसरी।
हामी त यहाँ अहिलेदेखि पर्खा लगाएको होइन।
यहाँ पर्खाल लाएर तलदेखि लाएर अघिदेखि गरिसक्नु भएको छ। पानी पनि दिँदै हुनुहुन्छ श्रमदाताहरूलाई। यस्तो छ। उहाँ पोरिसक्नु, डिलमा अलिकति बाँकी छ पर
ज्वरोको छ अरे।
छ भन्दा छ। सबैभन्दा अगाडिको टोली हो, पछाडि टोलीहरू धेरै छुटेको छ, आउँदैछ। मेयर साहब पनि यहाँनिर बेल्चाले पाइप पुर्नु हुँदैछ, माइक बोकेर कहाँ बसिराख्नु गर्नु हुँदैछ। यस्तो छ। यता ढुङ्गाको वाल पनि लाउने काम हुँदैछ। कोही श्रमदाताहरू आउनु हुँदैछ बेल्चाहरू लिएर, यसरी गरिराख्नु भएको छ। हामी चाहिँ मेडिकलको टिम भएर यसरी गर्दै हिँडिरहेछौँ है। पछाडिबाट टोलीहरू आउनु हुँदैछ, आउने क्रम जारी छ। पछाडिको सक्दै सक्दै यो सक्ने भनेर यहीँ काम हुँदैछ।
म त गलेको छैन।
भान्जा भान्जा गल्यौ?
श्रमदान सकेर सम्पूर्ण श्रमदाताहरू फर्किनु हुँदैछ। आजको श्रमदान पाइप गाड्ने ठाउँहरूमा पाइप गाड्दा गाड्दै आएर सकिएको छ है सम्पूर्ण मित्रहरू। फेरि अर्को शनिबारको पाइप गाड्ने कार्यक्रममा भेट्ने कोसिस गर्छु। मेरो सानो काम पनि छ। म सम्पूर्ण श्रमदाताज्यूहरूलाई मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।